सफल उद्यमी बन्न के के गर्नुपर्ने रहेछ सर? युवाहरूलाई तपाईँको टिप्स के छ सर?
नम्बर वान टिप बी, त्यो म जहिले पनि भन्छु कि ह्युमिलिटी भनेको हम्बल हुनुपर्छ। हम्बल भनेको जुन चाहिँ दिन तपाईँले भन्ठान्नुहुन्छ कि मलाई सबै कुरा थाहा छ, that is the first day of your destruction. एउटा आफ्नै भित्रमा एउटा जागर र एउटा आशा के हुनु पऱ्यो भने मैले अझ कुरा सिक्न बाँकी छ, मैले अरूबाट कुरा सिक्न बाँकी छ, होइन? मैले त आज त the whole world is your knowledge नि, होइन? इन्टरनेटको जमानामा you can see the best practices कहाँ कहाँबाट you can use त्यो। You have to be able to learn, listen, adapt and एकदमै अजाइल हुनु पऱ्यो कि हाम्रो अहिलेको जेनेरेसन र अहिलेको वर्ल्ड यस्तो डाइनामिकली अगाडि बढिरहेछ नि, you have to be fast to understand what you want, what to be done, number one. Number two, तपाईँ जुन चाहिँ पनि आजको सेक्टरमा फ्युचर बनाउन सक्नुहुन्छ। हिजो 10-20 वर्ष अगाडि तपाईँ क्रिकेट खेल्ने कि गीत गाउनेमा त्यो तपाईँको हबी जस्तो हुन्थ्यो नि। आजको दिनमा the world is your platform कि if you have a talent, passion for singing, you can एउटा सिङ्गिङकै माध्यमबाट तपाईँ you can be successful, स्पोर्ट्सकै माध्यमबाट you can be successful. So number two is choose what you're passionate about, किनभने तपाईँले त्यो जुन चाहिँ चिजमा तपाईँलाई मजा आउँछ नि काम गर्न, त्यही चिजमा तपाईँले सफलता पाउनुहुन्छ कि है। तेस्रो मोस्ट इम्पोर्टेन्ट, हामीहरू भनेको यो नेपाल भनेको हाम्रो देश हो, हामीहरू यहीँ जन्मेको होइन। हामीले आज इकोनोमिक सिचुएसन भन्नु, अपर्च्युनिटी गर्नु, हाम्रो दिनमा 3-4 हजारजना युवा बाहिर गइरहेछ, होइन? अपर्च्युनिटी बाहिर पनि छ, तर जो जो यहाँ छ उनीहरूले त्यो होप चाहिँ लुज गर्नु भएन कि हाम्रो देशमा हाम्रैलाई बिलिभ गरेर अहिले अगाडि बढाउनुपर्छ, केही न केही योगदान दिनुपर्छ, किनकि यहीँ हाम्रै देशमा बसेर काम गर्नुपर्छ भनेर त्यो खालको एउटा माइन्डसेट बनाउन एकदम जरुरी लाग्छ मलाई।